र विशेष घटना हो सोमबार अथवा मङ्गलबार बिहान 4देखि 4:30 बजेको र यो आधा घन्टाको अवधिमा दुधे स्थित यो दुईवटा जुन दोकान छ, दोकानपाट एकजना भक्त थामी अनि अर्का भक्त थामीको दोकानदेखि अलिक नजिकमा रहेको अर्को दोकान, दुईवटा दोकान यसरी आगलागीको कारण क्षति भएको छ। र जस्तो कि देख्न सक्नुहुन्छ, दोकानभित्र यति बेला सामानहरू पूर्ण रूपमा ध्वस्त बनेको छ। सम्भवतः यो क्षेत्रमा यस प्रकारको घटनाहरू अगाडि पनि घटिरहेको हो, तर यो जुन आगलागी छ यो एकदम विभत्स रहेको हामीले यहाँ देखिरहेका छौँ। किनभने यो माथिको सामानहरू मात्र होइन, तर यो आगलागीले यो घर जुन छ यो पूर्ण रूपमा क्षति गरेको हामीले यहाँ देखिरहेका छौँ। तपाईँहरूले फ्रेममा पनि देख्न सक्नुहुन्छ। र लगभग आधा घन्टाको अवधिमा लागेको आगलागीले यसरी क्षति पुर्याएको हामीले यहाँ देखिरहेका छौँ।
ल हेर्नुभयो? खोइ तपाईँको भिडियो उयो भयो? तपाईँकोमा आयो? छैन छैन, केही एउटा चम्ची धरी निकाल्नु पाएन, चम्ची धरी निकाल्नु पाएन। दुईवटा घर, एउटा उयो, एउटा यतापट्टिको, एउटा यो, दुईवटा। एकदमै आउनुपर्छ ल। Okay okay okay.
अच्छा दाजु, घटनाबारे अलिकति बताइदिनुहोस्।
ए भाइ,
अब तपाईँले यो प्रकारको दुःखद घटनाको सामना गर्नु परिरहेको अवस्था छ होइन?
हजुर हजुर। खोइ त्यही त भाइ, यस्तो भयो अब देखिरहनु भएको, सबले देखिरहनु भएको छ। बिहान 4 बजीको रहेछ, 4:10 4:15को घटना रहेछ भाइ। अब म चाहिँ माथि बस्थेँ, मेरो 6जना स्टाफ, मेरो रुम घर पनि यही हो, दोकान रेस्टुरेन्ट माथि होइन, रुम चाहिँ हाम्रो यो 3टा रुम, स्टाफ हामी यहीँ मिलेर बस्छौँ।
हजुर हजुर।
अन्त बिहानको घटना भाइ कसरी लाग्यो त्यो चाहिँ एक्ज्याक्ट हामीलाई पनि अहिलेसम्म कन्फर्म भएको छैन।
कारण चाहिँ अझसम्म खुलेको छैन है?
अनि यहाँ चाहिँ हल्ला चाहिँ कस्तो हुँदो रहेछ भने सिलिन्डर फाट्यो भनेर, सिलिन्डर चाहिँ फाटेको हो, 3टा 4टा सिलिन्डर पड्केकै हो। तर जब आगो लाग्यो, आगो लागिसकेर आगो लाग्दाखेरि चाहिँ सिलिन्डर चाहिँ पड्केकै हो, आगो लाग्नुभन्दा अगाडि चाहिँ पड्केको चाहिँ होइन। साह्रै
त्यही त, आगोको कारण चाहिँ के हो त्यो चाहिँ पत्ता लागेको छैन।
एक्ज्याक्ट एकदमै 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 पत्तै लागेको छैन कसरी लाग्यो। दुईवटा दोकान त एकदमै यो अब दुधेमा अलिकति हाम्रै थियो यो उयो, अलिकति यता भात खानाहरू पाउने जग्गा अलिकति उयो भयो। अब दुःखै दुःख लाग्यो, अब सबैले दुःखी नै छौँ अब हामी। यस्तो चाहिँ नआउनु पर्ने हो, एक्ज्याक्ट हामीले केही नै थाहै नै भएन भाइ।
के आशंका गर्न सकिन्छ, के कारण होला सर्ट सर्किटहरू?
होइन होइन भाइ, यो अरूमाथि त अपराध चिताउने कुरा आएन भाइ। अब फेरि दुईवटा काठको एकदमै प्योर काठको दोकान थियो हाम्रो होइन।
हजुर हजुर।
सायद अब बिजुली पो उयो भयो कि, अब राति 4 बजी बिहान त पूजा गर्ने टाइम त होइन हाम्रो, कसै पनि 7-8 बजी पूजा गर्छौँ हामी। अब यो धुपले पनि भन्न सक्दैनौँ होइन, पूजाको उयोले पनि गर्नु सक्दैन। एउटा र पनि अब आशंका के चाहिँ गर्नु त भाइ, अब भइहाल्यो, अब के चाहिँ गर्नु, अलिकति अब त्यही प्रब्लम त्यही हो अब हामीलाई।
अनुमानित यहाँ विनाश कति कति हुनसक्छ आकलन गर्न सकिन्छ?
अनुमान भाइ एउटा चम्ची धरी निकाल्नु पायौँ हामीले, त्यस्तो डेन्जर। यस्तो भयो भाइ, हाम्रो चाहिँ यो सामान निकाल्नु सक्थ्यौँ हामी एकदमै इजिली निकाल्नु सक्थ्यौँ। अन्त प्लस माथि मेरो अर्को सानो एउटा रेस्टुरेन्ट चलाउँछु म माथि, म चाहिँ त्यहाँ थिएँ। अनि मलाई 4 बजी 48 मिनटमा कल गर्यो भाइले, अनि भेना यस्तो यस्तो भयो भनेर मलाई कल गर्यो। अब उतापट्टि जस्तो आगो लाग्यो भाइ, हाम्रो स्टाफहरूले तर्खर चाहिँ गर्दा गर्दै पनि उतापट्टि आगो मतलब आगो मार्नुपट्टि लाग्यो नि त सबैजना। अनि जस्तो सिलिन्डर फाट्यो भाइ त्यस्तै मान्छे भागिदियो क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा चम्ची, अब पैसा त यस्तो राम्रो डढेको पैसा थियो अलिअलि, अब थियो, अब अलि रेस्टुरेन्टमा अलिकति क्यास त हामी राख्छौँ कोही बेला के कोही बेला के को लागि। र सबै भाइ पैसा रुपियाँदेखि सुन चाँदी डल्लै टोटली डढ्यो भाइ। सुन र चाँदी त एउटै भइरहेको छ भाइ।
है।
त्यस्तो त होइन, अलिकति थियो अब अहिलेको महँगाइको अलिकति दुःखै लाग्छ, महँगाइको सुन चाँदी होइन। अनि त्यही अब त्यस्तो भयो भाइ, अब कोही माथि अपराध पनि चिताउँदैनौँ हामी, र यस्तो चाहिँ नहुनु पर्ने थियो, अब भइहाल्यो। अब यसमा अब के कसलाई के भन्नु भाइ।